म काउलीबाट लक्ष्मी प्रसाद बोल्दैछु।
हजुर लक्ष्मीजी, यहाँको कमेन्ट हामीले अघि भर्खरै मात्रै प्राप्त गरेको थियौँ। यहाँ जोडिनु भएको छ, एकदमै स्वागत गर्न चाहन्छु है त लक्ष्मीजी।
धन्यवाद लक्ष्मीजी।
अनि के गर्दै हुनुहुन्छ लक्ष्मीजी यहाँ?
खासै अहिले काम केही पनि छैन, यसो अब रेडियोको कार्यक्रम सुन्नलाई समय मिलाउँछु, खासै केही छैन।
भनेपछि रेडियोको कार्यक्रम चाहिँ सुन्दै हुनुहुन्छ है लक्ष्मीजीले।
हजुर हजुर,
अनि आजको विषयको बारेमा लक्ष्मीजीलाई भनिराख्नु चाहिँ पक्कै पनि पर्दैन।
बिहिबारको दिन त भन्नै पर्दैन, बिहिबार आइतबार त म आइरहन्छु प्रायः गरेर।
हजुर हजुर, हुन्छ। यहाँले चाहिँ आजको विषयमा के राख्न चाहिँ चाहनुहुन्छ?
आज मैले एउटा चारु लिएर आएको छु।
हजुर
यो राष्ट्रभक्तिबाट ओर्लिएको भाव उरिरहेको छ। शीर्षक दिएको छु छोरा मोर्दा हाँसेको छु। यो काल्पनिक मेरो सिर्जना मैले कोरे तापनि धेरै वास्तविकसँग मिल्न पक्कै जानेछ, यसलाई अन्यथा नलिदिनु भन्न म अनुरोध गर्छु।
हजुर
म भावबाट के अरे भूमिका बाँध्दिनँ, शब्दले आफै बोल्छ।
हजुर।
छोरा मर्दा मिसानमा म खुसीले हाँसेको छु। छोरा मर्दा मिसानमा म खुसीले हाँसेको छु। वीरगति भएको छ नाम सम्झी बाँचेको छु। वीरगति भएको छ नाम सम्झी बाँचेको छु। आफू मरि गए पनि देशको नाम उच्च राख्यौ। आफू मरि गए पनि देशको नाम उच्च राख्यौ। इतिहास पढ्न भनी यो जीवन साँचेको छु। इतिहास पढ्न भनी यो जीवन साँचेको छु। सङ्गठन र नेपालको संसारमा नाम लेख्यौ। सङ्गठन र नेपालको संसारमा नाम लेख्यौ। सैनिकको सङ्ग्रहालय शालिग हेर्न आँटेको छु। सैनिकको सङ्ग्रहालय शालिग हेर्न आँटेको छु। चन्द्र सूर्य झन्डा ओढी आर्यघाट जल्छौ अरे। चन्द्र सूर्य झन्डा ओढी आर्यघाट जल्छौ अरे। त्यही भएर बसको टिकट ऋण गरी काटेको छु। त्यही भएर बसको टिकट ऋण गरी काटेको छु। म त भने हाँसेको छु यही छोराको इज्जतले। म त भने हाँसेको छु यही छोरोको इज्जतले। पत्नी रोलिन् भनेर नै उनीसँग ढाँटेको छु। पत्नी रोलिन् भनेर नै उनीसँग ढाँटेको छु। एक फेर मर्ने जुनी नामा राखी मर्नु राम्रो। एक फेर मर्ने जुनी नामा राखी मर्नु राम्रो। मनमा पीडा कति थिए खुसीसँग साटेको छु। मनमा पीडा कति थिए खुसीसँग साटेको छु। छोरो मर्दा मिसानामा म खुसीले हाँसेको छु। वीरगति भएको छ नाम सम्झी बाँचेको छु। वीरगति भएको छ नाम सम्झी बाँचेको छु। जय नेपाल भूमि, नमस्ते।
आहा, कति राम्रो प्रस्तुति राख्नुभएको लक्ष्मीजीले चाहिँ एकदमै समय सान्दर्भिक वातावरणसँग मिल्ने, समाजमा देखिने, ठ्याक्कै मान्छेसँग मेल खाने किसिमको कलाकृतिहरू चाहिँ लेख्नुहुन्छ। आज पनि एकदमै राम्रो लेख्नु भएको छ। सम्पूर्ण साथीहरू जसले जुनसुकै माध्यमबाट सुनिराख्नु भएको छ भने पनि एकदमै मनन गर्नुभएको छ होला। यहाँले सम्झिनु पर्दा चाहिँ कसलाई सम्झिन चाहनुहुन्छ लक्ष्मीजी?
सर्वप्रथम त पर्दा बाहिर रहेकी सुधा बहिनी भन्न ठान्छु म, किनभने प्राविधिक भनेको पर्दा बाहिरको हुन्छ, कार्यक्रम सञ्चालक भनेको पर्दामा आइरहेको हुन्छ।
हजुर हजुर
त्यसकारण दुइटै बहिनीलाई र होल रेडियो युनिट र जस जसले यो रेडियो प्रत्यक्ष सुन्नुभएको छ, हाम्रो रेडियोबाट पनि सुन्न सक्नुहुन्छ, हाम्रो पात्राबाट पनि सुन्नुभएको होला र फेसबुक प्रत्यक्षबाट पनि सुन्नुभएको होला। सबै दर्शक तथा श्रोताहरूलाई अब भन्ने गीत सुन्न म अनुरोध गर्दै यो मौका दिएकोमा रेडियोप्रति आभार व्यक्त हुँदै बिदा हुन्छु। जय साहित्य, जय रेडियो मर्स्याङ्दी। नमस्ते।
हजुर हुन्छ, नमस्ते, बाई बाई। हजुर, भर्खरै मात्रै हामीसँग जोडिनु भएको थियो लक्ष्मी प्रसाद मिश्र चाहिँ हुनुहुन्थ्यो पाउँदीबाट भने उहाँले चाहिँ आजको विषयमा एकदमै राम्रो कलाकृतिहरू चाहिँ प्रस्तुत गर्नुभएको छ। पक्कै पनि सम्पूर्ण साथीहरूले सुन्नुभएको छ होला भन्न चाहन्छु।